जसपामा कारबाहीको होडबाजी, ठाकुर पक्षले अध्यक्ष यादवलाई साधारण सदस्यबाटै निष्कासित। इजलास छोडेको न्यायाधीश गृहको निष्कर्ष, इजलासको सुनवाई गर्दा निष्पक्षतामा शङ्काको घेरो। धुलीखेलमा जङ्गली च्याउ खाँदा एकै परिवारका दुईजनाको मृत्यु। मनमोहन अस्पताल दहचोकमा रहेको भवन दुई मन्त्रीद्वारा अनुगमन। चीनले दिएको सहयोग अनुदान खोप 60 वर्षदेखि 64 वर्षका मानिसले मात्र लगाउने। उज्जवल थापाको निधनप्रति काङ्ग्रेस माओवादीद्वारा दुखद व्यक्त। विवादमा आएको एमाले एकतामा अलमल। सरकारको निर्णय सबै स्वास्थ्य संस्थाले सेवा शुल्क सार्वजनिक गर्नै पर्ने। हप्तामा 5वटा अन्तर्राष्ट्रिय उडान खुल्ला गर्ने सरकारको निर्णय। कोभिड उपचारमा खटिएका स्वास्थ्यकर्मीलाई 1 करोड पुरस्कार भत्ता दिँदै पहुँचका आधारमा नेतालाई मेडिकलबाटै खोप लगाइयो। 10 दिन निषेधाज्ञा लगाउने सरकारको तयारी। खाद्यान्न पसल र तरकारी पसल सबै खुल्ला रहने। पोजिटिभ भए पनि उपचार नहुने भन्दै कोरोना परीक्षणबाट अस्वीकार। पछिल्लो 24 घण्टामा देशभर थपिए 8,884 जना कोरोना संक्रमित, थप 68 जनाको मृत्यु। कोभिड प्रभावित पत्रकारलाई प्रेस काउन्सिलको सहयोग। आजदेखि कोरोना रोकथामका लागि सरकारले थप 71 जिल्लामा थप कडाई लकडाउन। देशभर सङ्कटका लगाउने, आउँदो दशैंसम्म लकडाउन लम्बाउने। ओली पक्षका सांसद बोहराले बुझाएनन् स्पष्टीकरण। शाहद्वारा कारबाहीको चेतावनी। नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाख भन्दा बढी मानिसमा कोरोना, 5,000 भन्दा बढी मानिसको कोरोनाकै कारण मृत्यु। अब पुरा समाचार हेर्नुहोस्।
वैशाख 27।
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, आज जेठ 19 गते दिनभरका महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, जेठ आज 19 गते आज कालो दिन अर्थात् राजा वीरेन्द्रको वंशनाश भएको दिन। तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको 20 वर्ष पुरा भइसकेको छ। 2058 जेठ 19 गते राति दरबारभित्रै राजा रानीसहित राजपरिवारका सदस्य र आफन्तको हत्या भएको दिन उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यमय गर्भमा रहेको छ। जेठ 19 गते त्यो कुहानी लाग्दो रातले अहिले पनि हरेक नेपालीलाई झस्काउने गर्छ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राजपरिवारको वंशनाश भएको जेठ 19 गतेको नमिठो छाप अहिले पनि नेपालीको मनमुटुमा मेटिएको छैन। दर्शकबिन, अर्कोतर्फ केही समय यता नेपालको राजनीतिमा निकै ठुलो विवाद बढ्दै गएको छ भने विवादले पार्टी फुटको डिलसम्म पुगेका छन्। पार्टीका विवादका मुद्दाहरू अदालतमा दर्ता समेत भएका छन् भने यसै क्रममा जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर पक्षले अर्का अध्यक्ष उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन पनि गरेका छन्। आज बसेको अध्यक्ष ठाकुर पक्षको बैठकले अध्यक्ष यादवलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको एक नेताले बताएका छन्। आफू पार्टीमै रहेको र अध्यक्ष यादवलाई पार्टी विपरीत चलेपछि पार्टीबाट निष्कासित गर्न चेतावनी र निर्णय समेत गरेको उनले बताएका छन्। अर्कोतर्फ आन्तरिक विवाद नेकपा एमाले पार्टी फुटको सङ्घारमा पुगेपछि दोस्रो तहका नेताहरूले एकताको पहल थालेका छन् भने अध्यक्ष केपी शर्मा ओलीले पार्टी वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल समूहलाई एक्लाएर जान खोजेपछि पार्टी विभेदनको सङ्घारमा पनि पुगेको छ। खनाल नेपालप्रति आक्रामक रूपमा प्रस्तुत भइरहेका ओली पछिल्लो समय दोस्रो तहका नेताहरूको दबावको कारण लचिलो बन्न बाध्य भएका छन्। यता ओलीलाई सत्ताबाट हटाएर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री स्वीकार गर्न हस्तान्तरण गरेका नेपाल समूहका नेताहरू समेत पार्टी एकतालाई जोगाउन लागि परेका छन्। माधव नेपाल सहितका नेताहरूलाई पार्टीको साधारण सदस्यबाट हटाइसकेको संस्थापक पक्षको मङ्गलबार बसेको स्थायी कमिटिको बैठकले पार्टी एकताको लागि अन्तिमसम्म प्रयास गर्ने निर्णय गरेको प्रवक्ता प्रदीप ज्ञवालीले बताएका छन्। अर्कोतर्फ राष्ट्रिय जनमोर्चा गण्डकी प्रदेश सभा सदस्य कृष्ण थापाले आफू सत्तामा पुग्नका लागि विपक्ष दलहरूले निर्दयताका अपनाएको आरोप समेत लगाएका छन्। अर्थमन्त्री किरण गुरुङले सोमबार सदनमा पेश गरेको बजेटका सिद्धान्त तथा प्राथमिकतामाथि धारणा राख्ने क्रममा मंगलबार सांसद थापाले यस्तो आरोप लगाएका छन्। दर्शकबिन, अर्को दुखद घटना, विवेकशील नेपाली दलका संस्थापक अध्यक्ष उज्जवल थापाको निधनप्रति नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रले निकै ठूलो दुखद व्यक्त गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै थापाको निधनले नेपाली राजनीतिमा ठूलो क्षति पुगेको जनाएका छन्। देउवाले थापाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारमा संवेदना प्रकट गरेका छन् भने यस्तै दाहालले पनि दुखद व्यक्त गरेका छन्। दाहालले भनेका छन्, विवेकशील साझा पार्टीका संस्थापक संयोजक तथा तत्कालीन विवेकशील नेपाली दलका संस्थापक अध्यक्ष उज्जवल थापाको कोरोना भाइरस संक्रमणकाबाट निधन भएको खबरले दुःख व्यक्त गरेको मृतक थापाप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक शान्ति परिवारमा संवेदनशील पनि प्रकट गरेका छन्। दर्शकबिन, अर्कोतर्फ सरकारले निर्णय अनुसार 3 देशका लागि हवाई उडान खुल्ला भएको छ भने जेठ 13 गते बसेको मन्त्री परिषद बैठकले गरेको निर्णय अनुसार मंगलबारदेखि लागू हुने गरी चीन, टर्की र कतारका लागि उडान खुल्ला भएको छ। यस्तै भारतमा हुँदै आएको उडान पनि निरन्तरता रहनेछ, जसका अनुसार अब हरेक हप्तामा 5वटा नियमित उडान हुनेछन् भने चीन, टर्की, कतारका लागि हप्तामा एक एक तथा भारतका लागि हप्तामा 2वटा उडान सुचारू हुने बताएको छ। दर्शकबिन, पछिल्लो समय देशमा तीव्र रूपमा फैलिएको कोरोना महामारी पछिल्लो 24 घण्टामा 6084 जनामा देखा परेको छ भने 68 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या ह्वात्तै घटेको छ। दर्शकबिन, यसै क्रममा पछिल्लो 24 घण्टामा 68 जनाको कोरोना सङ्क्रमितको मृत्यु भएसँगै स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले जानकारी अनुसार यो सातामा सबभन्दा कम मृत्यु हुनेको सङ्ख्या रहेको छ। यसअघि गत वैशाख 25 गते शनिबार 53 जनाको मृत्यु भएको थियो भने जेठ 5 गते सबैभन्दा धेरै 246 जना सङ्क्रमितले ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार यसअघि सोमबार 114 जना र आइतबार 109 जना र शनिबार 116 जना को मृत्यु भएको थियो भने मन्त्रालयका अनुसार गत 24 घण्टामा 20,164 जनाको परीक्षण गर्दा 6,084 जनामा सङ्क्रमित देखा परेको छ। 17,147 जनाको PCR परीक्षण गर्दा 5,284 र 3,018 जनाको एजेन्ट परीक्षण गर्दा 800 जनामा सङ्क्रमित पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो अवधिमा 6,898 जना सङ्क्रमितको मृत्यु भएको र हालसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या 1,04,779 रहेको मन्त्रालयले जनाएको छ। दर्शकबिन, अर्कोतर्फ press council Nepal corona COVID-19 भाइरसको दोस्रो लहरको सङ्क्रमणबाट अति प्रभावित 9 जना पत्रकार परिवारलाई सहयोग उपलब्ध पनि गराएको छ। प्रेस काउन्सिल मिडिया विकास कोष उप समितिको यही जेठ 14 गते बसेको बैठकले कोरोना संक्रमित भई भेन्टिलेटर। दर्शकबिन, देशमा तीव्र रूपमा फैलिएको कोरोना महामारी नियन्त्रण र रोकथामका लागि सरकारले आजदेखि थप 71 जिल्लामा कडाई लकडाउन गर्ने भएको छ भने आउँदो दशैंसम्म लकडाउन लम्बाउने देशभर सङ्कटकाल लगाउने सरकारको यस्तो छ तयारी। दर्शकबिन, खाद्यान्न, औषधि र अक्सिजनका पसलहरू भने सुचारू रहने भएका छन्। काठमाडौँ उपत्यकाको निषेधाज्ञा थप 10 दिन लम्बाउने तयारी भएको छ भने जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर, ललितपुरका प्रमुख अधिकारीहरूबीच मंगलबार यसबारे छलफल पनि भएको थियो। भक्तपुरमा प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिए अनुसार कडाई गरिएको निषेधाज्ञा केही खुकुलो पनि भएको जानकारी दिएका छन्। दर्शकबिन, नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाख।